गुड मर्निङ, नमस्ते अनि च्यादलो सम्पूर्णमा। आज म र नारायण दाई चाहिँ अहिले हाम्रो वडामा भइरहेको तरबुजा कृषि मेलामा हामी उपस्थित हुन गइरहेका छौँ। आज यहाँ के के हुन्छ भिडभाडहरू यसो हेरौँ है त। आज हामी यहाँ तरबुजा खाइन्छ कि खाइन्न, किन्नु त पर्ला होइन। ल त्यही हो,
र अब पछाडि म अलिकति यहाँ नियम भन्छु अनि हामी स्टप वाच र व्यवस्थित तरिकाले खाने।
कम्पिटिसन रे खाने हो।
ल, यो खाँदाखेरि उता फर्केर खाने अरे, त्यहाँ यसो गर्नु, दुई तिनजनाले यता फर्किनु, दुईजना उता फर्किनु नि त, त्यो भएपछि सबैलाई हुन्छ। ल पाँचजना हुनुहुन्छ। एकदम खाने तरिका पातालो गरेर खान मिल्ने जति भित्रको सेतो भाग पनि खाँदा राम्रो हो, स्वास्थ्यको लागि भनेको छ। फाल्न चुहाउन पाउनुहुन्न। तपाईँले जति खानुभयो त्यति तपाईँको छेउमा एउटा अहिले प्लास्टिक आउँछ, त्यही प्लास्टिकमा राख्नुहुन्छ। अहिले तपाईँको परीक्षण कसरी हुन्छ त भन्दा अहिले खाएको तौल छ, अनि त्यसपछि तपाईँले खाएर बाँकी रहेको भाग रहन्छ। कसै कसैले त्यत्तिकै छोड्नुभयो भने पनि पछि फेरि तौल जोख्दाखेरि धेरै खायो नि छिटो खायो नि रहन सक्छ है। तपाईँले त्यो कुरालाई ध्यान दिनु होला। र अब हामी समय सुरु भन्छौँ, त्यसपछि तपाईँले काट्ने र काटेको अरूमा नमिसाउनु होला, भैँमा पनि नचुहाउनु होला, बिस्तारै खानु होला। अब यो 3 मिनट, हामीले 3 मिनटको समय भनेका छौँ। 3 मिनटभित्र 1 2 3।
ती तिनजनाको कम्पिटिसन हो।
कृपया यो लाइनतिर नेटलाई, हाम्रो यो माइकलाई समस्या पऱ्यो, कृपया अलिक पर सर्दिनु होला है। यो सबैले अलिक जति हामीले टाढा बसेर हेर्न सक्छौँ त्यति धेरैले हेर्न सकिन्छ। ल आनन्दले खानु होला। 1 मिनट भयो बल्ल। यो तरबुजा गर्मीको लागि एकदमै राम्रो वस्तु हो। यसमा 92% पानी मात्रै हुन्छ र यसमा भएको यसलाई धेरै उपभोग गर्ने, पानीको लागि उपभोग गर्ने गरेको थियो। इजिप्सियनबाट सुरु भएको यो तरबुजा सुरुको समयमा पानी सेनाहरूलाई धेरै धेरै टाढा टाढा लाँदाखेरि पानीको रूपमा यस्ता मिनरल वाटरको बोतल नहुँदाखेरि चाहिँ यो पानीको रूपमा प्रयोग गर्ने गरेर लाने गरेको थियो। र कतिको ठाउँमा यो तरबुजा त्यहाँबाट सुरु भएका अहिले धेरै संसारभरि 5000 भन्दा अझै बढी धेरै जातहरू पनि छन्। यो तरबुजाको किन भन्दा यो कलर रातो, भित्रको फ्लेस त्यसै मिठो, त्यसपछि बिउ अझै स्वास्थ्यको लागि राम्रो हुन्छ। तपाईँले जति यसका बिउहरू तपाईँले गुदपाकहरू लगायत धेरै ठाउँमा मिसाएको पनि देख्नुहुन्छ। र जो जसको सकियो सकिएपछि हात उठाउनु, अर्को तरबुजा आइहाल्छ है हप्तामा। 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60 भयो। ल मुखमा रहेको निल्नु होला, भुइँमा हातमा भएको त्यहीँ भुइँमा राख्नु होला है। यो प्लास्टिकमा तपाईँको यो प्लास्टिकमा रहन्छ। त्यसपछि अर्को तयारी, अर्को टिम तयारी भइहाल्नु होला। अब नाम लेखाइहाल्यो, अब सबैलाई सहभागी गराउनु पर्यो। गीता पङ्गेनी 1, रिता अधिकारी हात उठाउनु 2, सत्यराज भट्टराई, सत्यराज भट्टराई त्यहाँ आउनु त, अगाडि आउनु त। 3 बाबुराम ढकाल, बाबुराम ढकाल। 4। बिस्तारै हात काट्ला आनन्दले है। यो अन्त फाल्यो भने आउट हुन्छ है, त्यो बाहिर फाल्यो भने आउट हुन्छ। माथि ठाडो परेर खानु होला सबैले देखिने गरी।
हार्छ है हार्छ। ओ दिदी, यो के को कम्पिटिसनको लागि हो कि के हो?
म्याडम।
हामीले चाख्न पाइन्छ? हामीले चाख्न पाइन्छ? ल जाऊँ दाइ।
यहाँ लेख्ने हो।
मौका लिएर आउने।
आउनु जाउँ।
अझै एक मिनट बाँकी छ, खानु है। यो तरबुजा आधार मात्रै यो फुलबारी भनेको पाउँदैन यो। कृपया यो फुलबारीलाई पनि यसो हेरेर यसलाई पनि संरक्षण गर्नु होला। पर्यावरण पनि संरक्षण गर्नुपर्छ, हामी सबैको दायित्व हो। यसलाई पनि ध्यान दिनु होला है।
जाऊँ न भित्र फेरि एकचोटि सर घुम्न। तपाईँ नजाने? पसिनै पसिना भएर आएको गरिब हो।
र यो हामीले अलिकति किन भन्दा मेहनत दुःख भनेको उत्पादन गर्ने खेती गर्ने कृषकलाई नै छ।
होइन, यी मलाई नि गरिब भयो नि पसिना हेर्नु न।
र यो पटक मौसम लगायत धेरै अहिले पनि कुरा आइसक्यो, असिना, बाँदर र बाढी तिनवटा कुराले एकचोटि अलिकति कृषकलाई असर पार्यो। हामीले यसको लागि छनौटको लागि सार्वजनिक सूचना पनि निकालेका थियौँ र एउटा कोबो टुल बक्सको फर्मेटमा पनि हामीले विवरणहरू माग गरेका थियौँ। लगभग लगभग हामीले बिउ कतिलाई दियौँ र कसले विगतदेखि गरिरहेछ त्यो आकलन पनि हामीलाई छ। यसैको आधारलाई मूल्याङ्कन गरेर सबैभन्दा धेरै क्षेत्रफल को
हिलो छ है बाटो।
फर्मुलाको आधारमा सान्त्वना चौथो धेरै गर्नुभएको कृषक हुनुहुन्छ श्रीधरलाल बराल, पोखरा 13, मणिदीप कृषि फार्म। उहाँको 20 रोपनी क्षेत्रमा छ। कृपया श्रीधरलाल बराललाई स्टेजमा आउनको लागि म अनुरोध गर्छु र हामीले सान्त्वना हुने कृषकलाई रु 3000 नगदसहित प्रमाणपत्र वितरण गर्दैछौँ। यो वितरण गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
तरबुजा मेला हो नि त।
र म थोरै यसमा भएको बेहोरा पढ्न चाहन्छु।
मणिदीप कृषि फार्मले
पोखरा महानगरपालिकाद्वारा 2083 जेठ 5 गते आयोजित पोखरा तरबुजा मेला 2083मा धेरै क्षेत्रफलमा तरबुजा खेती गर्ने कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम अन्तर्गत पोखरा 13का कृषक श्री श्रीधरलाल बरालले 20 रोपनीमा उत्पादन गर्नुभएको तरबुजा खेतीमा सान्त्वना स्थान हासिल गर्नुभएकोमा यहाँको उच्च मूल्याङ्कन गर्दै यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँलाई यस सफलताका लागि हार्दिक बधाई व्यक्त गर्दै आगामी दिनमा व्यावसायिक कृषिमा मनोबल अझ उच्च रहोस् र उत्पादनमुखी कृषि कार्यक्रम निरन्तर सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ।
यो दुईजना रहेछ।
मनोहर कटरिया महाशाखा प्रमुख, किरण बराल पोखरा महानगरपालिका वडा नम्बर 13, धनराज आचार्य प्रमुख अतिथि पोखरा महानगरपालिका। त्यसै गरी तेस्रो हुनुभएको छ पोखरा 22बाट यसै वर्ष पोखरा 13मा आएर जग्गा भाडामा लिएर खेती गर्नुभएका कृषक सुन्दर बराल।
यो गङ्गा रे, यो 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 खरबुजा चाहिँ गङ्गा रे, यो सौरभी रे, यो आरा सरस्वती रे,
आउनुभएको छ। उहाँ तेस्रो स्थान प्राप्त गर्नुभएको छ। उहाँले 22 रोपनीमा एकै पटक, सायद सुरु नै नगरेर पहिलो पटक नै उहाँ 22 रोपनीमा खेती गर्नुभएको छ। उहाँलाई 5000 नगदसहित यो प्रमाणपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु र धेरै धेरै बधाई पनि छ।
यो अञ्जुली रे। ए अँ यार, अँ होला,
वडा स्तरीय कृषि मेलाको संयोजक नरेन्द्र अधिकारीजी हुनुहुन्छ। उहाँले यो जग्गा भाडामा नदिकन यो क्षेत्रमा आकर्षण गर्नको लागि उहाँले निःशुल्क उपलब्ध गर्नुभएको रहेछ। उहाँलाई पनि धेरै धेरै बधाई छ। धेरै धेरै धन्यवाद। यसरी आफ्नो क्षेत्रको जग्गा फ्रीमा दिएर पोखरामा खेती गर्नु र युवालाई भित्राउने भनेको पनि महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी दोस्रो स्थान हासिल गर्नुभएको छ पोखरा 21 कृषि कृषि दीपक, पोखराको वास्तवमा
अँ पहेँलो नि हुँदो रहेछ। हो यो हो के खास खरबुजा, तरबुजा हो नि त्यो त, हरियो त यो हो नि खरबुजा होइन?
फलाउनुपर्छ अर्को एकजना व्यक्ति भीष्मजी कार्की पनि हुनुहुन्छ, तर त्योभन्दा नि धेरै गरेर धेरै अगाडिदेखि चिनाउनु भएको र यो नयाँ जातबारे हामी प्राविधिकलाई पनि पढाउनु भएको मनोज गुरु पनि भन्छु।
अँ जाम।
ज्ञानबहादुर कार्की पोखरा 21 का कृषक हुनुहुन्छ। उहाँले हाल 24 रोपनी क्षेत्रफलमा तरबुजा खेती गर्नुभएकोले उहाँलाई दोस्रो धेरै क्षेत्रफलमा खेती गर्ने कृषकको रूपमा पुरस्कृत गरिएको छ। यसको लागि रु 7000 र प्रमाणपत्र उपलब्ध गराउनको लागि अनुरोध गर्दै कृपया ज्ञानबहादुर दाई तपाईँ स्टेजमा आउनुको लागि अनुरोध गर्दछु। ज्ञानबहादुर कार्की अघि नै त आएको देखेको थिएँ। ज्ञानबहादुर कार्की, ल अब उहाँ अहिले उहाँ आएपछि उपलब्ध गराउँला। र यो क्षेत्रफलको हिसाबले धेरै र टाढा पनि लगभग यो सिजनमा त मै आफै पनि पुगेको छैन उहाँको क्षेत्रमा। गत वर्ष त पुग्यो, पुग्न पनि गाह्रो छ क्या, त्यति टाढाको ठाउँमा उहाँले यो पोखरा 33 यो तिखे ढुङ्गा क्षेत्र, तिखी ढुङ्गा यो मेयर साहबको आफ्नै गाउँ भयो हुनाले उहाँलाई एक्ज्याक्टली प्रोनाउन्स गर्नुभयो।
ओ दिपक सर के छ हालखबर? कतिखेर खरबुजा चाखिएन?
त्यो क्षेत्रको कृषक रमेश आचार्यजी हुनुहुन्छ। उहाँले 35 रोपनी क्षेत्रफलमा तरबुजा खेती गर्नुभएको छ। उहाँलाई बधाईसहित प्रथम हुनुभएकोमा रु 10,000 नगदसहित यो प्रमाणपत्र लिइदिनको लागि म अनुरोध गर्दछु।
हजुर म घर घर आइहाल्छु है, तपाईँ यहीँ बस्दै गर्नु है, यहीँ छ नि।
तपाईँको नलिदिने।
तपाईँले लियो टोकन किन? आ ओ नमस्ते म्याडम।
धेरै धेरै धन्यवाद छ मनोहर सरलाई।